प्रतिनिधि सभा नियमावली २०७९ को व्यवस्था बमोजिम कुनै पनि विषयगत समितिको सभापतिको पद रिक्त भएमा १५ दिनभित्र निर्वाचित गरिसक्नुपर्ने भन्ने व्यवस्था छ। राज्य व्यवस्था समितिको सभापतिको पद जुन रिक्त भयो, रिक्त भइसके पश्चात उक्त पदमा निर्वाचनको लागि सम्मान्य सभामुखज्यूको आदेश बमोजिम सूचना प्रकाशित भएको छ। सूचना प्रकाशित भइसके पश्चात अब निर्वाचन कार्यतालिका बमोजिम उक्त समितिमा रहने सदस्यहरूमध्येबाट सभापति पदमा निर्वाचित गरियोस् भनेर कुनै सदस्यलाई कुनै अर्को सदस्यले प्रस्ताव गरेर र कुनै एक सदस्यले समर्थन गरेर प्रस्ताव अथवा सूचना दर्ता गर्नुपर्छ। यसरी प्राप्त हुने प्रस्तावहरूलाई, सूचनाहरूलाई क्रमशः दर्ता गर्दै गइन्छ र ११ गते बस्ने राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा, जुन बैठक चाहिँ सूचना आज प्रकाशित भयो यसको ४८ घण्टा पछाडि जुन बस्छ उक्त बैठकमा प्रस्तुत गरिन्छ। उक्त बैठक ज्येष्ठ सदस्यले सञ्चालन गर्नुपर्ने हुन्छ र ज्येष्ठ सदस्य आफै निर्वाचित गरियोस् भनेर उम्मेदवार हुनुभएको खण्डमा चाहिँ दोस्रो ज्येष्ठ सदस्यले गर्नुपर्ने कानुनी व्यवस्था पनि छ। यसरी प्राप्त हुने प्रस्तावहरूलाई क्रमशः चाहिँ प्रस्तावहरू प्रस्तुत हुन्छन्, समर्थन गर्ने सदस्यले समर्थन गर्दै जानुहुन्छ, एकभन्दा धेरै भएमा सामूहिक रूपमा छलफल हुन्छ र निर्णयार्थ प्रस्तुत हुन्छ। प्रस्तुत हुँदाखेरि जुन प्रस्तावले बहुमत प्राप्त गर्छ, बहुमत प्राप्त गर्ने प्रस्तावमा प्रस्तावित सदस्यलाई चाहिँ सभापति पदमा निर्वाचित भएको घोषणा गरिन्छ। एकमात्रै प्रस्ताव प्रस्तुत भएको सन्दर्भमा प्रस्तावक सदस्यले प्रस्ताव गरिसके पछाडि नै निर्विरोध रूपमा सभापति पदमा निर्वाचित भएको घोषणा गर्न मिल्ने कानुनी व्यवस्था छ। एकभन्दा बढी भएमा चाहिँ क्रमशः जानुपर्छ र पहिलो प्रस्तावले नै यदि बहुमत प्राप्त गरेमा दोस्रो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नुपर्ने भन्ने छैन व्यवस्था। त्यसकारण अब ११ गते बस्ने बैठकमा, राज्य व्यवस्था समितिको बैठकमा यी यसरी प्राप्त हुने प्रस्तावहरू निर्णयार्थ प्रस्तुत हुन्छन् र सभापतिको निर्वाचन हुन्छ।